अच्छा
पावरफुल कसरी भने पानी बाँड्न गएको मान्छे यो राज्यमा अरू कोही छैन, उही मात्र कसरी भयो त यस्तो?
ए छैन। बालेन प्रधानमन्त्री हुनुभयो त तपाईँले पढ्नुपर्छ।
उहाँ सुदनले बनाएको
बालेन प्रधानमन्त्री हुने देशमा बालेनले पढ्नुहोस् पढ्नुहोस् म भन्छु, पढ्नुहोस्।
किन हुनु? बालेनकै नाममा होइन त यत्रो पार्टीको जनमत आएको, ऊ त स्टार हो नि।
बालेनले एउटा संसदमा गएर संसदलाई ट्याकल गर्न नसक्ने बालेन प्रधानमन्त्री देखिरहेको छौँ हामीले। देशको नेपालले पनि चाहिँ भारतको जमिन मिच्या छ, कहाँ मिच्या छ? प्रधानमन्त्रीको ओजबाट क्या आसनबाट? तपाईँले यो सामान्य पार्टीको एउटा चाहिँ वरिष्ठ नेता बोल्या हो र पार्टीको प्रशिक्षणमा कुरा भयो र पार्लियामेन्टमा बोल्या कुरा भन्नुहोस् पढ्नुहोस्।
त चिरकोट लिएर मान्छेहरू भनेर यी हेर यहाँ मिचेको छ भनेर पनि भने नि त मान्छेहरूले।
अनि मिचेको त्यो दुनियाँमा आज कसैले थाहा नपाएको कुरा, कसैले दिमागमा पनि नसोचेको कुरा उहाँले भन्नुभयो। 24 गते हामीले आगो लगाएर घर चाहिँ भाटभटेनी चाहिँ घर बिल्डिङभित्र मान्छे थुनेर मारे हो भन्नु परेन, त्यो मार्ने म हुँ भन्नु परेन। बालेन, सुदन गुरुङ र रविहरूले को हो ती मार्ने? 55 जना मान्छे त त्यो 19भन्दा बाहिर छैन, अनि 55 जना मान्छे त 24 गते जलेर मरेको छ त।
हेर्दाखेरि रवि र बालेन देखिए पनि
एकदम सही कुरा हो।
हेर्दाखेरि, तर मुख्य खेलाडी चाहिँ अहिले पनि यी सबैको चाहिँ सुदन गुरुङ नै हो गृहमन्त्रीजी।
पर्दाभित्र अरू नै छ। सुदन गुरुङभित्र पनि पर्दाभित्र अरू कोही छैन क्या, त्यो सुदन गुरुङले मात्रै गर्न सक्छ, सम्भवै छैन। मदन भण्डारी मार्ने, राजदरबार हत्याकाण्ड गराउने र यो 23 गते र 24 गतेको सर्वनाश गर्ने डिजाइनर एउटै हो।
बाहिर छ कि भित्र छ?
एकदम पर्दाभित्र छ। त्यो पर्दाभित्र जो छ नि त्यो बाहिर जसले निकाल्न सक्ने कुरा छ नि, त्यो धेरै ठुलो कुरा छ।
पुनः गृहमन्त्रीकै पदमा उहाँ फर्किनु भएको छ सुदन गुरुङ। यो प्रकरणलाई कसरी हेर्नुभयो र गृहमन्त्रीमा पुनः उहाँको चाहिँ रिइन्ट्रीलाई कसरी हेर्नुभयो?
पहिलो कुरा हामीले कसरी हेर्नुपर्छ भने यो भदौको 23 र 24 को जुन विद्रोह, आगजनी, आन्दोलन, जसले जे जे भाषामा प्रयोग गरे पनि त्यो मोमेन्टमा बालेन रविहरू त साइडमै थिए नि होइन। त्यसको मूल केन्द्रमा भएको मान्छे त सुदन गुरुङै हो, मैले पहिले पनि भनेको छु होइन।
कमान्डर, नेतृत्वकर्ता।
अब उसैले देखियो, ऊ पानी बाँड्ने ठाउँबाट प्रवेश गरेर उसको भित्रका सारा सबै कुराको डिजाइनको ठाउँमा सो फिगर त उही भयो। त्यसले गर्दा बालेनलाई प्रधानमन्त्री बनाइदिएको उसैले हो भन्ने मान्छेको भनाइ छ। बालेन रवि मिलाइदिने मान्छे पनि उही हो भन्ने छ। उसको डिजाइनमा उसलाई गाइड गर्ने मान्छे अथवा निकाय, संस्था, देशी विदेशी को शक्ति छ त्यो पर्दाभित्रै छ। तर 47 दिनसम्म गृहमन्त्री खाली हुँदा यो सरकारले गृहमन्त्री जस्तो पोस्ट त कसैलाई नियुक्त त गरेन। अनि छानबिन समिति आफूले अनुकूलको छानबिन समिति बनाएर क्लिन चिट दिन बनाइएको हो भन्ने कुरा 47 दिनपछि प्रमाणित भएन र? जब गृहमन्त्री यत्रो लामो समयसम्म गृहमन्त्री जस्तो महत्त्वपूर्ण सरकारको मन्त्री प्रधानमन्त्रीले अर्को मान्छे नियुक्त गर्नुहुन्न, गृह मन्त्रालय र रक्षा मन्त्रालय जस्ता दुईटा सुरक्षाका महत्त्वपूर्ण अङ्गको आफै लिड गरिरहनुहुन्छ, बुझ्नु भएन? र गृह मन्त्रालय सिभिलसँग प्रत्यक्ष जोडिएको मन्त्रालय हो र त्यो गृहमन्त्री यहाँ एक दिन दुई दिन पनि खाली हुने स्थितिमा चाहिँ यहाँ ठुलो भ्याकुम हुने स्थिति हो। त्यस्तो गृहमन्त्री 47 दिनसम्म खाली राखेर सुदन गुरुङलाई फिर्ता गराउन ल्याएको हो भन्ने कुरा बुझ्न सकिन्न र? त्यो क्लिन चिट दिनका लागि तयार गरिएको थियो भन्ने कुरा बुझ्न सकिन्न र? त्यसैका लागि अनुकूल आयोग बनाइएको थियो भन्ने बुझ्न सकिन्न र? प्रश्नप्रष्टि छ नि।
त्यो आयोगले भन्यो नि त उहाँको सम्पत्तिमाथि कुनै पनि सम्पत्ति शुद्धिकरणको आवश्यक छैन, त्यो देखेन, कैफियत देखेन भन्ने छ नि त।
र अर्को कुरा फेरि अर्को म तपाईँलाई, त्यसले भन्ने नै त्यही हो त। त्यसले के भन्छ त? क्लिन चिट दिनलाई भन्ने के हो होइन? त्यो त पब्लिकले देखिरहेछ, पाउनु न, पब्लिकले देखिरहेछ त दोष के, ठिक के, बेठिक के।
दोष भए त दोष छ या गलत छ भन्नु पर्थ्यो नि त। यसको मतलब यो भनौँ माधवजी, यसको मतलब यो भनौँ सरकारवादी या सरकारले गठन गरेको छानबिन समितिहरू भनेको सबै तपाईँको 22 नै हुन्छ या चोख्याउनलाई बनाइएको
28-30 वर्षका होइन, त्यो मैले भनेको होइन, त्यो होइन। अहिले उहाँहरूको यात्रा त्यो ढङ्गको छ के। अब तपाईँलाई हेर्नु न, अब रवि लामिछानेका मुद्दा फिर्ता लिनका लागि अनेक गरिरहेछ, प्रश्न चलिरहेछ।
हो। भइसक्यो, कास्केपछि हिजो 12 पर्साले पनि गरिसक्यो।
प्रधान न्यायाधीश चौथो मर्यादाको प्रधान न्यायाधीशलाई ल्याएर राखेपछि अदालतभित्र राजनीति भयो कि भएन? सिनियर हामीले सुन्नु, न्यायाधीश होइन,
यो सिकाएको त तपाईँहरूले हो नि, यो कुरा मान्नु न। विधि बसाको प्रक्रिया मिचेको तपाईँहरूले होइन, विगतमा जे रोप्नु भयो नि आज त्यही हो नि त उहाँहरूले पनि गरेर आएको।
यस्तो छ, हामीले पनि त्यसरी पाउनु ए न्यायाधीश कहाँ थियो ल?
तपाईँहरू अलगै हो भनेर त अहिले भन्न सक्नुहुन्न नि सर। तपाईँहरू हिजो गलत हुनुहुन्थ्यो, आज उहाँहरूले के गलत गर्नुभयो त?
न्याय क्षेत्रमा हामीले कहाँ गऱ्यौँ भन्नु त?
दलका कार्यकर्ता लगेर भर्ती गरे होइन भन्ने छैन त।
पाउनु नपाउनु ए भाइ।
अहिले पनि सपना प्रधान मल्ललाई तपाईँहरूकै कार्यकर्ता हो भन्ने ट्याग छ, अनि किन बनाएन त?
अनि अब हुने सुन्नु, अब हुने चाहिँ के हुन्छ त?
गृहमा त उहाँ नै हो नि।
राजसभाकै कार्यकर्ता हुने होला नि त। को चाहिँ हुन्छ त?
खुला प्रतिस्पर्धा ऊ राजदूतमा हेर्नुहोस् त, 400 मान्छेहरू आइसके, 4000 मान्छेले दिइसके।
कसले खुला प्रतिस्पर्धा? अनि 400 मान्छे आउँछन्, राजसभाको घन्टीवालाहरू त्यो नियुक्ति गरेर जान्छन्, त्यही होइन नि त।
47 दिनसम्म गृहमन्त्री सुदन गुरुङजीले कानुन अध्ययन गर्नुभयो, मुद्दा मामिला विभिन्न काण्डहरूको अध्ययन गर्नुभयो र उहाँ आउने बित्तिकै बोल्ड डिसिजनमा जानुभयो नि। उहाँ 22 र 23 र 24 गते घटनामा चाहिँ फौजदारी लगाएका मुद्दाहरूको विषयमा अध्ययन गर्न कार्यदल बनाउने र अर्कोतर्फ चाहिँ दरबार हत्याकाण्डको फाइल ओपन गर्ने, रिओपन।
यो देशको कानुन यस्तो हुन्छ राजी, सेनालाई छानबिन नगर्ने, पुलिसलाई छानबिन नगर्ने, अर्को कहाँ कहाँ उहाँलाई चित्त चाहिँ पक्रिनु पर्नेछ, कहाँ कहाँ दुःख दिनुपर्नेछ त्यहाँ त्यहाँ मात्रै छानबिन गर्ने, यो पनि कुनै सरकार हो के हो यो?
त्यसैको लागि हो नि त जनताले मत दिएको।
गर्नु के गरे के हो?
के का लागि जिताएको त?
म तपाईँ यो मिल्छ?
उहाँहरूलाई यही गर भनेर जिताएर पठाएको छ, तपाईँ के गर्नुहुन्छ त? मत उहाँहरूसँग छ दुई तिहाई।
तपाईँ सुन्नुहोस्, तपाईँ र ममा तपाईँ छानबिनको दायरामा पर्नु नपर्ने, म पर्ने होइन त? एउटै क्याटेगोरीभित्र मान्छे पर्छ पर्दैन?
तर यहाँ मलाई धेरैले के भन्छन् भने, ए नवराजी, गल्ती गरे पो तपाईँले खाएको पो कालो खाए पो पेस्टो पनि कालो आउँछ त, किन टाउको दुखाएको, गल्ती गरेको छैन भने के टाउको दुखाएको छानबिन गर, यस्तो पो भन्छन् त मान्छेहरू।
के भने यो होइन, त्यो होइन, त्यो यस्तो हो क्या।
सबैले कहाँ गर्छ यसले?
तपाईँलाई गौरीबहादुर कार्की जस्ता मान्छेलाई छानबिन आयोगमा राखेर त्यो कल्पना गर्न सकिन्छ? भाइ, छानबिन आयोगको नियतिसँग बुझ्नु परेन। आयोग कस्तो बन्छ के? आयोगभित्र आग्रह पूर्वाग्रहको पुलिन्दा आयोग बनेपछि त्यसले के गर्छ?
त्यो विगतमा पनि त यस्तो भएको छ नि त। जस्तो रवि लामिछानेको हकमा त्यो संसदीय छानबिन समिति बनेर उहाँमाथि मुद्दा दर्ता भएको हो कि होइन?
के हो त? रवि लामिछाने के हो? हामीले चेकमा साइन गरिदिया हो, फेरि पनि फर्केर आयो हुन्छ कि?
प्रतिशोध साध्यो भने अहिले त लियो त मुद्दा फिर्ताहरू।
पाउनु पर्नु ए फिर्ता सुन्नुहोस्, यो त सुन्नुहोस्, गर्नु इतिहासको कटघरामा सबैले उभिनै पर्छ।
हिजो राज्य सत्ताको थियो शक्ति, उहाँलाई फसायो, आज उहाँहरूको शक्ति छ, उहाँहरूले रिटर्न लिनुभयो।
ल, सहकारीका केसमा रवि लामिछानेले जति अपराध गरेका मान्छे जेल बाहिर को छन् भनेर देखाइदिनु मलाई। अहिले पनि च्यालेन्जै गर्छु म। सयौँ मान्छे जेलमा छन् त। हाम्रा भाइहरू सहकारी चलाउने साना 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 केसमा त सबै जेलमा छन्। पार्टीका हुन् कि गैर पार्टीका हुन् कि, त्यो को काङ्ग्रेस होला कोही एमाले होला, रवि लामिछानेले जति अपराध गरेको मान्छे सहकारीको केसमा जेल बाहिर को छ? च्यालेन्जै हो। के कुरा गरे यार? हामीले रवि लामिछानेको चेक हामीले काटिदिया हो, गोर्खा मिडियामा पैसा हामीले लगिदिया हो, सहकारीबाट करोडौँ पैसा लान पाइन्छ?
प्रमाण छैन रे क्या, खै त प्रमाण रे उहाँहरूले भन्नु न,
ए भाइ, 5वटा अदालतले घोषणा गरेको छ, प्रमाण हामीसँग खोज्ने।
मुद्दा फिर्ता लिइराखेको रे।
अब फिर्ता त अब कसरी लिन्छन् त्यो? अब के गर्छन्, वो न्यायाधीश माथिदेखि नियुक्त गर्दै ल्याएछ, न्यायालयमा उनीहरूले खेल्दैछन्। अब खेल्दा के के खेल्छन् त्यो, अब न्यायालय कति बिगार्छन्, कति कुन कति गिजोल्छन् त्यो उनीहरू पनि जानुन्। अब त्यो कुरा अहिले मैले भनेको अर्थ छैन। के अर्थ छ त? हामीले अब त्यो नियमसङ्गत केही हुनु पाएको छैन, हामी त गल्ती गर्नेहरू हौँ।
अहिले 5 वर्ष त तपाईँहरूको के पनि लाग्ने भएन नि अब, किनभने उहाँहरूले जे गर्दा पनि त उहाँहरूसँग त छ नि त दुई तिहाई
होइन, ठिक छ नि त, ठिक छ नि त। हेऱ्यौँ त हामीले प्रभु, उहाँहरूको शासन सुशासन हेरिरहेछौँ क्या हामीले।
हो त।
उहाँको सुशासन हामीले के गर्न सकेनौँ? हेर्नुहोस्, 20 वर्ष अगाडि ताप्लेजुङबाट एउटा भाइ यहाँ आयो काठमाडौँ। उसको छिमेकी कोही आएर अहिलेको सुकुम्बासी बस्तीमा आएर बसेको थियो, उसले त्यहाँ शरण लियो। त्यसपछि त्यो शरणले उसँग कनेक्सन मिलायो, अलिकति जग्गा उसले पायो, त्यहाँ जग्गा घर बनायो। उसको जिन्दगीभरिको मेहनती खर्च गर्यो उसले, त्यहाँ घर पनि बनायो नि त।
खोलामै
अब कल्पना गर्नुहोस् तपाईँ, हामीले के गर्न सकेनौँ भने उसले गरेको अपराध भने पनि राज्यको सम्पत्तिमा त्यो जमिनमा घर बनाएको थियो, त्योभन्दा बाँकी सबै उसको इफोर्ट थियो।
घर बनाउनु गल्ती भयो,
हामीले घर भत्काइदिन सकेनौँ के? हामीले गरेको गल्ती त्यति मात्रै हो, बुझ्नु भएन? हामीले घर भत्काइदिएर उसलाई उठीबास लगाइदिन सकेनौँ के?
गर्नु पर्थ्यो, उहाँहरूले गर्नुभयो।
हामीले गल्ती गरे यही हो के, बुझ्नु भएन? अब ऊ कोही कोही त्यहाँ भएका मान्छेले कमाए, बाहिर पनि घर बनाए, ठिक छ। तर अब यो अहिलेको सुकुम्बासी अथवा के अरे अव्यवस्थित बसोबासलाई टुङ्ग्याउने गरी डोजर लाउँदै हिँडेको बालेन सरकारले अब कहाँ कहाँ लाउनुपर्छ डोजर थाहा छ? मेरो जिल्लामा त मैले हेरेँ, दोरोमा बजार सबै डोजर लाउनु पर्ने रहेछ, खोलाखरको बजार सबै डोजर लाउनु पर्ने रहेछ, घरजाङ सबै बजार जति सबै डोजर लगाइदिनुपर्छ। लाउँछ नि त डोजर? हामी दिन्छौँ डोजर लाउन? ल भन्नुहोस् तपाईँ, त्यो बजारमा त बरु त त्यसको त विधि छ नि। यत्रो सुकुम्बासी समाधान आयोग त अव्यवस्थित चाहिँ घर जग्गा चाहिँ व्यवस्थित गर्नुको लागि बनेको आयोगले दिएको प्रतिवेदन छ, त्यहाँ चाहिँ सट्टा उसले त्यहाँ मेहनत गर्यो, एउटा ल सार्वजनिक ठाउँमा गएर बस्यो, बजार बनायो नि त। त्यो बजार आज त्यहाँको लागि त गहना बनेको छ नि।
त्यो बजारमा उसले लिएको जग्गाको जति त बरु तेरो गाउँको कुनाको जग्गा भने त राज्यलाई त कुन महँगो कुन सस्तो राज्य जान्दैन नि, त्यो जग्गा त सट्टा भर्ना को अभियान पो चलाउनुपर्छ त। जामजुम पारिदिने, भत्काइदिने, सिध्याइदिने, भत्काउनु जस्तो सजिलो संसारमा केही छ? निर्माण गरेको हेरौँ न हामीले, कहाँ निर्माण हुँदो रहेछ। हामीले त स्वास्थ्यका बिल्डिङ बनाएका छौँ, शिक्षाका बिल्डिङ बनाएका छौँ, बाटो बनाएका छौँ, पिच गरेका छौँ, पिच गरेका छौँ।
खै केही गरेन भने जनताले केही पनि गरेन भने मतै दिएन, के गर्नुहुन्छ तपाईँ?
ए भाइ, मेरो फेरि पनि भन्दैछु म, होइन सुन्नु, ठिक छ, होइन ठिक छ, जनताले त्यसलाई मात्रै हेरेनन्, अरू के के चिज हेरे, त्यो आफ्नो ठाउँमा छ।
जनताले मूल्याङ्कन गर्नु पर्यो क्या सर, तपाईँहरूले भनेर भएन नि त। जनतालाई लाग्यो तपाईँहरूले केही गर्नु भएन, उहाँहरूले मत दिनु पर्यो नि सर।
तर हामीलाई के छ भने यो विकासका यो देशभरि बिजुली बत्ती कुना कुनासम्म पुर्याउन पोल बोकेर, पोल बोकाएर लबिङ गरेर हरेक मन्त्रालय धाउनेको ल भन्नु तपाईँ, पिच बाटो बनाउनको लागि आज हामी यहाँ चाहिँ हेटौँडाबाट आउँदैछौँ। 4 दिनसम्म हेटौँडाको मन्त्रालय मन्त्रालय हामी चाहिँ जिल्लाको लागि बजेटको कुरा गर्न गएका हौँ। हामी गरिरहेछौँ नि, केही न केही हामी आफ्नो जिल्लामा आफूले लबिङ गरेर पनि त बजेट त लगिन्छ नि, कसले गर्यो? अब हामीले यो देशको शिक्षाका लागि पहिलो कुरा त शिक्षाको भवन थिएन, भवन बनाउने को? बिल्डिङ बनायौँ नि हामीले, चौर बनायौँ नि त, खेलका सामग्री पुर्यायौँ नि त, भौतिक सामग्री पुर्यायौँ नि त।
खै त विद्यार्थी जति सबै विदेश गए।
भन्नुहोस्, अब भन्नुहोस्, क्वालिटीको पार्ट अझै बाँकी छ, गर्नुपर्छ। शिक्षाभित्रको असमानताको अन्त्य गर्न बाँकी छ, निजी र सरकारी बिचको विभेद टुङ्ग्याउन बाँकी छ, होइन? शिक्षालाई आम रूपमा निःशुल्क र राज्यको पूर्ण दायित्वमा ल्याउने काम बाँकी छ। यी यात्रा बाँकी छन्, तर हामीले गऱ्यौँ नि। स्वास्थ्य के थियो? टिङ्चर आयोडिन लाउन हामी 5 कोष बाटो हिँडेर हिँडेर चाहिँ जानु पर्थ्यो। आज घर घरको नजिकै स्वास्थ्य केन्द्र हस्पिटल बनाएको छैन। आज हस्पिटल मर्च गर्नुपर्छ भन्ने ठाउँ पुगेको छ, स्कुल मर्च गर्नुपर्ने ठाउँ पर्छ भन्ने ठाउँ पुगेको छ। त्यो भनेको के भने एक्सेस त हरेक ठाउँ पुर्याइयो नि त। अनि त्यो कसले गर्यो? बिजुली आज घर घरमा पुर्याइयो, कसले गर्यो?
त्यही त तपाईँले गरेको छ भने जनताले किन महसुस गरेन, किन पत्याएन भने कि कुरो यही त भयो नि।
ए भाइ ठीक छ, महसुस त के छ भने एउटा इभेन्टमा म त्यो पनि भन्दिनँ क्या, सुन्नुहोस् है, यो एउटा सुन्नुहोस्, एउटा इभेन्टमा हामीलाई जनताले दण्डित गरे।
तपाईँहरूले गरेको कुरालाई त जनताले केही पनि गरेको छैन भन्ने भाष्यलाई पत्यायो नि त। जनताले किन पत्यायो त तपाईँहरूले गरेको भए?
विकासको मात्रै कुरा होइन है, विकासको त आकाङ्क्षा, विकासको एउटा सपना त केपी ओलीले देखाएको थियो नि सबभन्दा धेरै, होइन र? भोट हालेनन्, किनभने एउटा इभेन्ट देखेर भोट हालेनन्, इभेन्टलाई आधार बनाए।
त्यो भने 23-24
अथवा मान्नुहोस् 23-24 हामीले भन्यौँ यो आगजनी हो, यो षड्यन्त्र हो, होइन, यो जियो पोलिटिक्सको करामत हो हामीले भन्यौँ। तर जनताले के बुझ्यो भने यो आन्दोलन भन्ने बुझ्यो।
तिमीहरूले भने गलत हो।
अब गरौँ कि, सुन्नुहोस् है, आन्दोलन बुझ्यो। अब बिचरा हामीले हाम्रो चाहिँ के अरे 19 जना 23 जना मान्छे त हामीले मारेका थिएनौँ नि। हाम्रो प्रधानमन्त्रीले पनि त्यो कुनै नियति राख्नु भएको थिएन नि, भवितव्य पऱ्यो। त्यहाँ के भयो भने त्यहाँ हाम्रो सुरक्षा निकायले समेत साथ नदिएको परिस्थिति बन्यो। दुनियाँले देखाएको छ सिंहदरबार कसरी जल्यो, शीतल निवास कसरी जल्यो, सेनाको परमाधिपतिको कार्यालय दङदनी जल्दा मेरो चाहिँ सुरक्षाको यति राम्रो गौरवपूर्ण सेना हेरेर बस्यो। सिंहदरबार जल्दा त्यत्रा टुकडी भएका मेरो सेनाले हेरेर बस्यो। मैले यो बाहिर भन्न मिल्दैन, किनकि मेरो सुरक्षा सेना यो दुनियाँको नाम चलेको सेना हो, यति असक्षम मेरो सेना छँदै छैन, म भन्नै मिल्दैन मैले त्यो, होइन? यी सबै कथा कहानीका बिचमा घटना घट्यो, देखिया छौँ हामी। रातो चाहिँ एम्बुलेन्सबाट गोली चल्या छ, है, जेनजीको नाममा गरिएको आन्दोलन सुशासन र पारदर्शिता र सामाजिक सञ्जाललाई खुला गर्नुपर्छ भन्ने एजेन्डा प्रस्तुत गरेर जेनजीहरू फर्किँदैछन्। त्यसपछि अर्को कसैले कालो मास्कधारीले आन्दोलनलाई हाइज्याक गर्छ, पानी बान्नेहरू त्यहाँ आन्दोलनका कमान्डर हुन्छन्। त्यही आज तपाईँले देख्नुभएको सुदन गुरुङ देखिरहनु भएको छ, उसका डिजाइन कहाँ कहाँ रहेछन्, उसका कहाँ कहाँ रहेछन्, सेटिङ थाहा हुँदैछ, पर्दा खुल्दैछ, देखिँदैछ। हामीले के लुकाउनु परेको छ र?
यो सवालमा जस्तो अब यति पावरफुल कसरी भने पानी बाँड्न गएको मान्छे यो राज्यमा अरू कोही छैन, उही मात्र कसरी भयो त यस्तो?
अच्छा ए छैन, बालेन प्रधानमन्त्री हुनुभयो त, तपाईँले पढ्नुपर्छ।
उहाँ सुदनले बनाएको
बालेन प्रधानमन्त्री हुने देशमा बालेनले पढ्नुपर्छ, पढ्नुपर्छ, म भन्छु पढ्नुपर्छ।
किन हुनु? बालेनकै नाममा होइन त यत्रो पार्टीको जनमत आएको, ऊ त स्टार हो नि।
बालेनले एउटा संसदमा गएर संसदलाई ट्याकल गर्न नसक्ने बालेन प्रधानमन्त्री देखिरहेको छौँ हामीले, भइसक्यो त, के गर्नुहुन्छ तपाईँ, होइन र? अनि देशको नेपालले पनि चाहिँ भारतको जमिन मिच्या छ, कहाँ मिच्या छ? प्रधानमन्त्रीको ओजबाट क्या आसनबाट? तपाईँले यो सामान्य पार्टीको एउटा चाहिँ वरिष्ठ नेता बोल्या हो र, पार्टीको प्रशिक्षणमा कुरा भयो र, पार्लियामेन्टमा बोलेको कुरा भन्नुहोस् भन्नुहोस्।
त्यो चिरकोट लिएर मान्छेहरू भनेर यी हेर यहाँ मिचेको छ भनेर पनि भने नि त मान्छेहरूले।
अनि मिचेको त्यो दुनियाँमा आज कसैले थाहा नपाएको कुरा, कसैले दिमागमा पनि नसोचेको कुरा उहाँले भन्नुभयो, त्यो पनि हामीले सुनिरहेछौँ होइन, सुनिरहेछौँ नि होइन।
तर पनि वाहवाही छ।
त्यो एकदम राष्ट्रवाद भएको छ होइन।
हो,
हामीले जिन्दगीभरि राष्ट्रियताको निमित्त लडेका छौँ, उहाँले जे प्रधानमन्त्रीको आसनबाट बोल्नु भएको छ देखिरहेछौँ। अब यहाँ त के छ, यहाँ त फेरि 76जना, सुन्नुहोस्, 76जना भन्छ।
ताली बजाए तल सांसदहरूले गडगडी ताली बजाए
त्यो भोलिपल्टको आगजनीमा त्यो भाटभटेनीभित्र आगो जलाएर कसले मारे हो? त्यसका हत्यारा को हुन्? ल 23जना मान्छे, 19जना मान्छेको 23 गते मरे, ल प्रहरीलाई पनि त्यसको एउटा दोष लगाउन मिल्ला के? हामीले त अझ जे भनिरहेछौँ त्यसको षड्यन्त्र कस्तो भयो भन्ने कुरा कथा सुनाइरहेछौँ, ल त्यसमा हामीले रेस्पोन्स लिएन भनेर भन्नेहरूले 24 गते हामीले आगो लगाएर घर चाहिँ भाटभटेनी चाहिँ घर बिल्डिङभित्र मान्छे थुनेर मारे हो भन्नु परेन, त्यो मार्ने म हुँ भन्नु परेन। बालेन, सुदन गुरुङ र रविहरूले को हो ती मार्ने? 55जना मान्छे त त्यो 19भन्दा बाहिर छैन, अनि 55जना मान्छे त 24 गते जलेर मरेको छ त। अनि त्यो त्यसको अपराधी हत्यारा को? केपी ओली?
तत्कालीन सरकारले।
के भने क्या यो भन्ने मिल्ने कुरा छ। हामीले के चुप लाएर बसिदिनु पर्ने?
खै त त्यो बारेमा त अहिले तपाईँको मानवाधिकार आयोगको प्रतिवेदन त कहाँ गयो के गयो, अब त्यो तपाईँले सरकार देखिसक्नुभयो।
के पनि भने नि
23 र 24 गतेको सन्दर्भमा फौजदारी मुद्दा चाहिँ सरकारले फिर्ता लिने गरी कार्यदल बन्दैछ अब।
यो त मैले भनिहालेँ नि। अहिले उहाँहरू के गर्दै हुनुहुन्छ भनेदेखि सबै चिज आफू अनुकूल बनाउनुका निमित्त कसलाई क्लिन चिट दिने, कसलाई फसाउने डिजाइन अर्कैले गरिरहेछ। सुदन गुरुङलाई मोहरा अगाडि बनाइसारेको छ, त्यसको भित्र पर्दाभित्र बसेर कसले प्लानिङ गरिरहेको
होइन, यो घटना सबै यसरी बुझौँ, हेर्दाखेरि रवि र बालेन देखिए पनि
छ? एकदम सही कुरा हो, पर्दाभित्र अरू नै छ।
हेर्दाखेरि, तर मुख्य खेलाडी चाहिँ अहिले पनि यी सबैको चाहिँ सुदन गुरुङ नै हो गृहमन्त्रीज्यू।
सुदन गुरुङभित्र पनि पर्दाभित्र अरू कोही छैन क्या, त्यो सुदन गुरुङले मात्रै गर्न सक्छ, सम्भवै छैन। मदन भण्डारी मार्ने, रात दरबार हत्याकाण्ड गराउने र यो 23 गते र 24 गतेको सर्वनाश गर्ने डिजाइनर एउटै हो,
बाहिर छ कि भित्र छ?
एकदम पर्दाभित्र छ। त्यो पर्दाभित्र जो छ नि त्यो बाहिर जसले निकाल्न सक्ने कुरा छ नि, त्यो धेरै ठुलो कुरा छ। ल च्यालेन्जै भयो। हामीले भन्छ यी चिजहरू केही अनसिन हाम्रो देशको दुर्दशाभित्र पर्छ यो, बुझ्नुभयो नि।
के स्वार्थका लागि यो सबै भयो?
त्यो स्वार्थ अझै त टुङ्ग्या छैन। तपाईँलाई नेपालको यो अहिले भएको घटनाको जसले घटाइरहेछ त्यसको मकसद पुरा भइसक्यो जस्तो लाग्दैन।
पत्याउँछ नि यो तपाईँले भनेको कुरा, यो एक किसिमको भनौँ न कन्सपिरेसीलाई पब्लिकले पत्याउँछ?
होइन, यस्तो हुन्छ क्या पब्लिक, सुन्नुहोस् म तपाईँलाई भन्छु, पब्लिकले पत्याएको भए त हामी अस्ति चुनावै जितेर आइहाल्थ्यौँ।
पत्याउँछ पत्याउँदैन? यो कुरो महत्त्व हो क्या सर।
पब्लिकलाई बुझाउनै सकिएन, किनभने यो जियो पोलिटिक्स पब्लिकले बुझ्दै बुझ्दैन। जियो पोलिटिक्स अलिक पढे लेखेका बुझेका मान्छेले बुझ्ने मान्छे हो, त्यो बुझेकालाई थाहा छ, बुझेको थाहा छ, बुझेकाले दिएर पुगेन नि, कति दिएर पुग्छ र बुझेकाले, बुझ्नु भएन।
खै त भोटै दिएन बुझेकाले पनि। तपाईँकै पार्टीका मान्छेले उसलाई दियो घन्टीलाई भोट, अब के गर्ने त?
ठिक छ, बुझाउन सकिएन नि त, बुझाउन सकिएन, सामाजिक सञ्जालबाट वेब क्रिएट गर्न सकिएन, फिजिकल उपस्थितिमा हामी ग्रेट सक्सेस हामीले हासिल गरेका हो, तर डिजिटलमा हामी सकेनौँ।
बुझेका भए त कार्यकर्ताले बुझेनन् हो। के लाग्छ माधवजी, मलाई एउटा कुरा भन्नु, मान्छेहरूले के भन्छन् अहिले? धेरै नेताहरूले बोलाएको हिजो मात्रै मैले एउटा पुरानो नेताको इन्टरभ्यू हेर्दै थिएँ। तपाईँहरू यो दिनको पर्खाइमा हुनुहुन्छ अरे कि बालेन रवि यी सुदनहरू कुन दिन चाहिँ गल्ती गर्लान्, कुन दिन फेल होला र चाहिँ तपाईँहरूको चाहिँ फेरि दिन आउला भनेर पर्खिरहनु भएको छ भन्ने छ अरे क्या?
होइन, यो कुरा मान्छेका ती मनगढन्ती कुरा हुन् कि हामी कसैको गल्ती कुरेर बस्नेवाला छैनौँ। हामी हाम्रो पार्टी बनाउँछौँ, हामी आफ्ना कमी सच्याउँछौँ, या हामी हाम्रा समीक्षामा छौँ। या पर्सिदेखि प्रदेश वाइज चाहिँ हाम्रो चाहिँ पार्टीको पुनर्गठन कार्यदलले बहस चलाउँदैछ, छलफल चल्दैछ। हामी सङ्गठन विभागबाट अस्ति यत्रो कार्यशाला गऱ्यौँ, यत्रा कमीका विषयमा त्यत्रो बहस छलफल चलायौँ, त्यसको प्रतिवेदन तयार गर्दैछौँ। पार्टीभित्र पार्टीका बैठकहरू नियमित बसाउँदैछौँ। अब पार्टी बिस्तारै मुभ गर्ने तयारीमा छौँ। हामीलाई कोही चाहिन्छ र? यो त अहिले पनि राजसभाको भोट यत्र हालेका मान्छे कहाँ छन् त? ल राजसभाले खोजेर ल्याओस् न अगाडि। मेरै जिल्लामा तपाईँलाई भनौँ 25,000 भोट ल्याएको, 24,000 भोट ल्याएको पार्टीको अधिवेशनमा चाहिँ टोटालिटीमा आह्वान गर्दाखेरि 300 मान्छे जम्मा हुँदैन। अब अहिलेको केटाकेटी तपाईँले हेर्नु भएको छ, ल 10 to 5 जागिर खुवाउनु तपाईँले
सक्दैन उसले।
पोसिबलै छैन। अब 2 घन्टा 3 घन्टा काम गरे ठिक छ, ए 10देखि 5 काहीँ कुरेर बस्नेवालै छैन। अब त्यो पुस्ता आयो नि त। अब पहिले पहिले 10देखि 5सम्म जागिर बरु 5 3,000 भए पनि मान्छे ढोकले जागिर खाने समय थिएन। अहिले तपाईँले 50,000 दिनुहोस्, 100 1 लाख रुपियाँ दिनुहोस्, 10 to 5 जागिर खान सक्दैन। अब ल हेर्नुहोस्, पुस्ता त्यस्तो आइसक्यो नि त।
अब त्यो पुस्तालाई हामीले क्यास गरेर अब हामीले श्रम शिविर खोल्नु पर्ने हो क्या, क्वालिटीका योग्यता अनुसार काम गर्ने श्रम शिविर खोल्ने, 1 घन्टा 2 घन्टा 3 घन्टा उसले रुचिअनुसार काम गर्न दिने बनाउनु पऱ्यो नि त। हामी त्यहाँ चुके हो क्या, तिनलाई इङ्गेज गर्ने, तिनलाई चाहिँ खुसी बनाउन सकेनौँ क्या हामीले।
यो जेनेरेसनको कुरा तपाईँले गर्नुभयो, यो जेनेरेसनको नेता अहिले बालेनजी हो, सुदनजी हो, रविजी हो, उहाँहरू असफल भयो के हुन्छ?
होइन, यस्तो छ, उहाँले अहिलेको मतीले त उहाँलाई कसरी सफल हुनु होला र मैले सफल भएको मैले देख्दिनँ होइन। उहाँको नेसनालिटीकै एजेन्डामा उहाँको प्रष्ट मत छैन। हेर्नुहोस्, राष्ट्रियताकै विषय, लोकतन्त्रकै विषयमा उहाँहरूको क्लियर भिजन छैन। अब मान्छेलाई भ्रम त पऱ्यो नि, एकचोटि भ्रम पर्न सक्छ नि भाइ। भोट हाले एकचोटि भन्ने बित्तिकै त्यो सधैँभरि समर्थन गरे भन्ने बुझ्नु हुँदैन कि।
सर्टेन टाइम
त्यसले गर्दा यो टेस्ट पनि हो एकपल्ट, कस्तो हुँदो रहेछ त यो एउटै पुराना भनिएका दलहरूकोबाट बाहिर लगिँदा कस्तो हुन्छ त भनेर मान्छेले हेर्न चाहे पनि एकचोटि हेरौँ, दियो हेर्नुहोस्, यही परिणाम तपाईँलाई स्थानीय चुनावमा होस् त लु, कहाँ आउँछ?
पुरानालाई बाहिर राख्यो, नयाँलाई दियो, सबै ल चला राजकाज तिमी चलाऊ, के हुन्छ भयो भने पुराका पुरा क्लिनसिप हानिदियो भने राज्य सत्ता उहाँहरूसँग छ, प्रहरी उहाँहरूसँग छ, सर के कुरा गर्नुहुन्छ तपाईँ?
आउँदैन, सम्भवै छैन। त्यो कल्पनै नगर्नुहोस् तपाईँले, त्यस्तो हुँदैन होला। अब योभन्दा राम्रो त होला, किनकि उहाँहरू केही थिएन, अब हुन्छ यत्रो चाहिँ 182 सिट ल्याएपछि के हुँदैन त म भन्दिनँ। ल स्थानीय चुनावमा अहिलेको जस्तो मत ल्याउनु त लु, अब योभन्दा पछाडिको इलेक्सनमा यो खालको विन ओभर गरौँ त लु, च्यालेन्जै हो नि, कहाँ सम्भव छ?
च्यालेन्ज। Thank you.